अहिले अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य अत्यधिक वृद्धि भएको हुनाले हामीले जति रकम अहिले तत्काल चाहिँ मलको अनुदानको लागि विनियोजन भएको छ, त्यो रकमले हामीले भनेको हामीलाई आवश्यक पर्ने परिमाणको आधा जति मात्रै खरिद गर्न सकिने स्थिति छ। हामीले भनिरहेका चाहिँ 5,20,000 मेट्रिक टन मल खरिद गर्न अहिलेको अन्तर्राष्ट्रिय बजार मूल्यलाई आधार लिने हो भने करिब 30 अरब रुपियाँ बजेट आवश्यक पर्ने देखियो, अनुदानकै हिस्सा मात्रै। तर हामीसँग त्यो प्रयोजनको लागि विनियोजन भएको बजेटको रकम 12 अरब मात्रै छ। यस हिसाबले मल को हामीलाई आवश्यक परिमाणमा चाहिँ आपूर्ति हुँदैन कि भन्ने एउटा हुँदैन भन्ने कुरा त्यो एउटा स्वतः सिद्ध नै छ। त्यसकारण हामी अब यो कुरोलाई कसरी यो साधन स्रोत व्यवस्थापनको कुरो त्यत्रो ठुलो ग्याप छ, त्यो कुरालाई कसरी व्यवस्था गर्ने। फेरि हामीसँग साधन स्रोत भए तापनि समयमा मल आपूर्ति हुन नसकेको हाम्रो तितो यथार्थ हामीसँग छँदैछ, हैन। भएकै साधन स्रोतबाट खरिद गरेर ल्याउनु पर्ने जुन मल हो त्यो मल पनि समयमा ल्याउन नसकिएको स्थिति छ, विभिन्न कोभिडको कारण भन्छौँ वा अरू विभिन्न कारणहरूले गर्दा। यी सबै पाटाहरूको बारेमा हामीले बृहत छलफल।